यदि तपाईँहरूको 2 किलोमिटर रन चाहिँ जति कुद्दा पनि, जति एफोर्ट लाउँदा पनि इम्प्रुभ भएको छैन भने चाहिँ तपाईँहरूले इफेक्टिभ ट्रेनिङ फलो गर्नुभएको छैन होला। सो त्यही भएर चाहिँ यो भिडियोमा चाहिँ I will provide you best exercises, tips and advice to improve your 2 kilometer run faster है। सेलेक्सन नजिक आइसक्यो, त्यही भएर इम्प्रुभमेन्ट छिटो चाहियो होइन, राम्रो टाइमिङमा हान्नु पऱ्यो। सो त्यही भएर चाहिँ एफोर्ट लाएर चाहिँ यो ट्रेनिङ रुटिन फलो गर्नु होला। यसले चाहिँ डेफिनेटली इम्प्रुभ गर्नेछ भन्दै let's start the video. So सुरुमा माइन्डसेटको कुरा गरौँ होइन। सो 2 किलोमिटर रन भनेको चाहिँ एउटा लङ रन होइन, एउटा म्याराथन रनिङ होइन है। यो भनेको चाहिँ एउटा स्पिड इन्ड्योरेन्सको एउटा टेस्ट हो पक्का होइन। सो यसमा चाहिँ क्याम्पमा हामीले 5 राउन्ड हान्नुपर्छ। हरेक ल्यापको चाहिँ 400 मिटर भनेको एक ल्यापको 400 मिटर भनेपछि 5 राउन्ड हान्नु पऱ्यो होइन। यसले चाहिँ 2 किलोमिटर रन हुन्छ। सो सुरुदेखि एकदम खट्नुपर्छ यसमा होइन। सो लास्टको 2 ल्याप चाहिँ अझ पेस हान्नुपर्छ। सो त्यही भएर जहिले पनि स्लो जगिङले अब हुँदैन है। अब चाहिँ गाइज तपाईँहरूले चाहिँ आफ्नो लेभल चाहिँ अप गर्नै पर्ने हुन्छ। अबको चाहिँ नर्मल जगिङहरू हानेर हुँदैन, जगिङ पनि अझ हाई पेसमा हुनु पर्यो। सेन्टरमा अब ट्रेनिङहरू गर्दाखेरि स्लो जगिङहरू गर्छ कहिलेकाहीँ ठिक छ, त्यो कहिलेकाहीँ रेस्ट डेज अथवा रिकभरी डेजमा गर्दा ठिक हुन्छ, नभए चाहिँ मोस्टली चाहिँ तपाईँहरूले चाहिँ हाई स्पिडमा कुद्नै पर्ने हुन्छ, अलिक अलिक एफोर्ट लाउनै पर्ने हुन्छ। सो अब चाहिँ हामी बेस्ट एक्सर्साइजेसको कुरा गरौँ होइन। सो फर्स्ट एक्सर्साइज भनेको चाहिँ 400 meter repeats. So 400 मिटरको चाहिँ 8 देखि 10 सेट हान्नु होइन। सो हरेक ल्याप चाहिँ कति हान्ने भन्दा चाहिँ अब आफ्नो टार्गेट पेस कति हो। 2 किलोमिटर कुद्दा चाहिँ हामी हरेक 400 कतिमा कुद्छौँ होइन, अथवा कतिमा कुद्नु चाहिँ मन छ, टार्गेट छ। जस्तै 1:20 को टार्गेट छ भने चाहिँ 400हरू 1:20मा हान्नु, तर रेस्ट टाइम चाहिँ अलिक कम होइन। नभए चाहिँ अझ हान्ने हो भने अझ 1:15 1:10हरू हान्दा हुन्छ, किनकि त्यो चाहिँ अब इजी लाग्नु सक्छ सुरुमा होइन, तर 2 किलोमिटरमा कन्टिन्युसली ल्याप हान्दा हान्दा त त्यो 1:20को पेस पनि मेन्टेन गर्नु सकिँदैन क्या होइन, गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ एउटा टार्गेट पेस बनाएर चाहिँ 400 मिटरको चाहिँ रिपिट हान्नु र रेस्ट टाइम भनेको चाहिँ 40 देखि 1 मिनट है। अनि त्यहाँदेखि त्यो रेस्ट टाइममा चाहिँ जगिङहरू गर्ने, कि त अलिकति छिटो छिटो हिँड्नु पऱ्यो कि त ठिक्कको स्लो जगिङ गर्ने होइन। त्यसले गर्दा चाहिँ ब्रिदिङ त्यसरी कन्ट्रोल गर्ने। सो यो एक्सर्साइजले चाहिँ तिम्रो बडीलाई रेस्ट टोलरेन्स बनाउँछ होइन, भनेको रेस्ट डेमा कुद्ने जुन एनर्जी चाहिन्छ हो त्यसलाई चाहिँ टोलरेट गर्ने शक्ति चाहिँ दिन्छ यो 400 मिटर रिपिट्सले है। सो सेकेन्ड एक्सर्साइज भनेको चाहिँ 1 किलोमिटरको रिपिट्स हान्नु पऱ्यो, भनेको चाहिँ 1 किलोमिटरको चाहिँ 2 देखि 3 सेट हान्नु पऱ्यो होइन। अब 1 किलोमिटर चाहिँ कतिमा कुद्ने भनेको चाहिँ यो पनि सेम आफ्नो टार्गेट पेस, जस्तै टार्गेट छ 6 मिनट 20 सेकेन्डको टार्गेट छ भने 2 किलोमिटरमा भनेको 3:10मा हान्नु पऱ्यो। अनि त्यो पेसमा चाहिँ त्यसरी रिपिट्स होइन, त्यसको सेट्स हानिराख्यो भने चाहिँ पछि 2K हान्दा चाहिँ एकदम इजी हुन्छ क्या। जे होस् इजी नभनौँ त्यही पनि जे होस् त्यो पेसमा चाहिँ कुद्नु सकिन्छ क्या, पहिला जस्तो गाह्रो हुँदैन। सो त्यही भएर चाहिँ यसको पनि रिपिट्स हान्नु र रेस्ट टाइम भनेको चाहिँ 3 देखि 4 मिनट जस्तो लिनु है। अनि त्यो रेस्ट टाइममा मैले अघि भने जस्तो हिँड्ने या बस्ने होइन, अलिकति बिस्तारै नर्मल जगिङहरू गर्नु पऱ्यो है। थर्ड एक्सर्साइज भनेको चाहिँ सर्ट स्प्रिन्ट इन्टरभल्स। यसको चाहिँ होइन 200 मिटरको चाहिँ 8 देखि 10 सेट्स हान्नु पऱ्यो होइन, र यसको रेस्ट टाइम चाहिँ 45 सेकेन्ड्स र रेस्टमा चाहिँ त्यही हो, फेरि पनि यसलाई पनि जगिङ गर्नु पऱ्यो। यो सर्ट स्प्रिन्ट इन्टरभल्सले चाहिँ एकदमै मद्दत गर्छ लास्टको जुन हाम्रो 200 अथवा 400 मिटरको जुन हुन्छ नि लास्ट ल्याप हो, त्यो बेला चाहिँ यो सर्ट स्प्रिन्ट्सले चाहिँ एकदमै मद्दत गर्छ, किनकि थाकेको बेलामा चाहिँ त्यो एनर्जी आउँछ क्या, अझै स्प्रिन्ट हान्ने एउटा एनर्जी आउँछ। र यसले चाहिँ साथसाथै र स्पिड पनि बिल्ड गर्छ होइन। र स्पिड भएपछि चाहिँ फिनिसिङ हान्नु चाहिँ अलिकति अझ सकिन्छ मजाले है। सो अर्को फोर्थ इम्पोर्टेन्ट एक्सर्साइज भनेको चाहिँ टेम्पो रन। मैले पहिलाको भिडियोहरूमा पनि भनेको थिएँ, टेम्पो रन चाहिँ कस्तो हो भने चाहिँ एउटा कम्फर्टेबली हार्ड पेस होइन, भनेको चाहिँ 15 मिनट मात्रै कुद्ने तर यस्तो पेसमा कुद्ने कि त्यो 15 मिनट कुद्नु नि गाह्रो होस् क्या, हुन्छ नि, त्यो पेस मेन्टेन गर्नु गाह्रो होस् क्या, एउटै पेसमा तर एकदम कम्फर्टेबली हार्ड पेस भनेको चाहिँ ओभर गाह्रो पनि होइन, स्प्रिन्ट पनि होइन होइन, तर एकदम स्लो पनि होइन क्या, त्यो गाह्रो होस् क्या त्यो पेसमा हुन्छ नि, त्यस्तो टाइपको पेसमा चाहिँ तपाईँहरूले कुद्नु पऱ्यो। र यो हान्नु सक्नुभयो भने चाहिँ एकदम बेस्ट एक्सर्साइज हो है टेम्पो रन चाहिँ है। यो जस्तै अब यो 2 किलोमिटरहरूको लागि है एकदमै बेस्ट हुन्छ यो टेम्पो रन। सो यसले चाहिँ साथसाथै आफ्नो ल्याक्टेट थ्रेसहोल्ड पनि इम्प्रुभ गर्छ। त्यो भनेको चाहिँ जब हामी आफ्नो लिमिट होइन पुस गर्दै गएपछि एकदम थाक्छ, स्लो हुँदै जान्छ मसल्सहरू होइन, जस्तै यो लेग मसल्स अगाडिको क्वाड्सहरू चाहिँ थाक्दै जान्छ अथवा अक्सिजन कम भएपछि हुन्छ नि त्यो मजाले पुस गर्न सक्दैन। तर यो टेम्पो रनले चाहिँ हामीलाई हो त्यो चाहिँ इम्प्रुभ गर्नु हेल्प गर्छ भनेको ल्याक्टेट थ्रेसहोल्डमा है। ओके, सो लास्ट एक्सर्साइज भनेको चाहिँ हिल स्प्रिन्ट्स होइन। आफ्नो नजिकको डाँडाकाँडा अथवा अपहिल रोडहरूमा चाहिँ 6 देखि 8 रेप्स अथवा 10 रेप्ससम्म पनि सक्छ भने होइन हानिदिने स्प्रिन्ट होइन। त्यो चाहिँ भनेको 15 देखि 20 अथवा 20 देखि 25 सेकेन्ड, जति अपहिल त्यति राम्रो क्या, जति उकालो त्यति राम्रो। त्यसमा चाहिँ मजाले स्प्रिन्टहरू हान्नु होइन, त्यसपछि ओह्रालो झर्नु बिस्तारै हिल गर्दै होइन, एनर्जी सास ब्रिद इन ब्रिद आउट गर्दै होइन, अनि त्यसपछि फेरि पनि स्प्रिन्ट त्यसरी भक्का भक्का हान्दा हुन्छ। यसमा चाहिँ स्टेयर्समा पनि हान्दा हुन्छ, सिँढीहरूमा होइन। तर सिँढी चाहिँ अब धेरै नहान्नु गाइस, किनभने चाहिँ अब अलरेडी हामी डोकोहरू हान्दाखेरि अब सिँढी हानिरहेको हुन्छौँ होइन, र अझै अब सिँढी पनि धेरै हान्यो भने चाहिँ अब निहरूमा इन्जुरी हुने चाहिँ एकदमै बेसी चान्सेस हुन्छ। सो हप्तामा दुईचोटि म्याक्स सिँढी हान्ने हो भने होइन, नभए चाहिँ वर्षको एकचोटि हान्नु है सिँढी चाहिँ। जस अपहिल स्प्रिन्ट चाहिँ हानिरहनु, त्यो चाहिँ एकदमै बुस्ट गर्छ, आफ्नो इन्टेन्सिटी बुस्ट गरिदिन्छ होइन, आफ्नो एक्सर्साइज लेग मसल्सहरू चाहिँ स्ट्रङ बनाइदिन्छ है त। सो एउटा छोटो मिठो टिप्स चाहिँ guys, how to plan your 2 kilometer pace to avoid burn out होइन। भनेको चाहिँ अब 2 किलोमिटर कुद्दाखेरि चाहिँ हामी एकदमै थाक्छौँ, प्लस अब टाइम इम्प्रुभमेन्ट भएन भने सबैलाई नराम्रो लाग्छ होइन। तर जस यसलाई चाहिँ अब मजाले स्ट्रक्चर वेल प्लान गऱ्यो भने यसलाई राम्रो हान्नु सकिन्छ क्या है। भन्नु खोजेको चाहिँ अब 2 किलोमिटर भनेको 5 ल्याप्स हो होइन क्याम्पभित्र, र हामी पोखरामा पनि वसुन्धरा पार्कमा हान्छौँ प्रायः, र त्यहाँ पनि 5 ल्यापै हुन्छ। सो त्यो 5 ल्याप चाहिँ अब आफूले कपीहरूमा अहिले बनाउनु होइन, एक बिसको पाँच पाँच पाँचचोटि एक बिस एक बिस एक बिस जोड्नु कति हुन्छ, त्यस्तै 6 मिनट 40 सेकेन्ड हुन्छ होला होइन। सो त्यो तपाईँको गोलो होइन भने अझै तल हान्नु पऱ्यो, भनेको 6:20 भनेपछि 1:15को पेस गर्नु, त्यस्तै त्यस्तै गर्दै क्यालकुलेट गर्नु। सो त्यसरी चाहिँ you can strategise भनौँ न, त्यसरी चाहिँ स्ट्राटेजी बनाउँदा हुन्छ होइन। साथसाथै अब चाहिँ के भन्छु भने चाहिँ फर्स्टको 2-3 ल्याप्स चाहिँ एउटा मजाको त्यो गाह्रो नहोस् क्या। फर्स्टको 2 ल्याप्स सबभन्दा सुरुमा फर्स्टको 2 ल्याप्स चाहिँ एकदम इजिली होइन, मजाले सर, एकदम स्लो पनि होइन एकदम फास्ट पनि होइन, तर मजाले सर गइराखोस् क्या त्यो पेस चाहिँ होइन फर्स्टको 2। त्यसपछि जुन थर्ड ल्याप हुन्छ त्यहाँ चाहिँ अलिकति एफर्ट अब थोरै थोरै पुस गर्नु पऱ्यो। सेकेन्ड 400 मिटरभन्दा चाहिँ अलिकति स्पिड हुनु पऱ्यो त्यो होइन। त्यसपछि आउँछ बाँकी 2 ल्याप्स, त्यो 2 ल्याप्स चाहिँ एकदमै खट्नु पऱ्यो गाइज अब चाहिँ है। जस्तै 800 मिटर हान्दा हामी लास्टको 400 मिटर कस्तो खट्छौँ होइन, त्यस्तै चाहिँ यो लास्टको 2 ल्याप्स पनि एकदम खट्नु पऱ्यो है। अनि जब हामी लास्ट ल्याप आउँछ त्यहाँ चाहिँ झन् एकदमै पुरै स्ट्रङ भएर मजाले होइन, किनकि त्यो बेलासम्म चाहिँ हाम्रो पोस्चर पनि अलिकति ल्यालाक लुलुक हुनसक्छ यताउता होइन, तर त्यो बेला चाहिँ एकदम एकदम मेन्टली स्ट्रङ भएर कतिजनाले त्यही पोइन्टमा हो नि त गिभअप गर्ने भनेकै फोर्थ र फिफ्थ ल्यापमा हो क्या ल्याक हुने भनेकै। सो त्यो बेला चाहिँ मेन्टली स्ट्रङ, अगाडिकोलाई जसरी पनि जित्छु अथवा भेट्छु, पछाडिकोलाई भेट्नु दिन्न अथवा जित्नु दिन्न भनेर चाहिँ सोच्दै होइन मजाले आइसक्यो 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 आफ्नो माइन्डलाई क्या आइसक्यो आइसक्यो अब 100 मिटर 100 मिटर 200 मिटर यसो यसो भन्दै भन्दै चाहिँ फुल स्प्रिन्ट आउट हान्नु होला है त। त्यसै गरी तपाईँहरूलाई मैले यो सानो एउटा रुटिन पनि बनाइदिएको छु, यो रुटिन चाहिँ फलो गर्नु सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले रुटिन बनाउनु भएको छैन भने चाहिँ, राम्रो रुटिन छैन भने यो रुटिन हेर्नु सक्नुहुन्छ, नभए आफ्नै सेन्टरमा अथवा सेल्फ ट्रेनिङ गर्दै हुनुहुन्छ भने जुन रुटिन छ त्यही फलो गर्दा पनि हुन्छ, नो वरिज। तर यो एउटा सानो रुटिन बनाइदिएको, चेक it out है त गाइज। अनि लास्ट बोनस टिप्स भनेको चाहिँ गाइज, कुद्दाखेरि चाहिँ प्लिज कहिले पनि यताउता नहेर्नु है, दायाँ बायाँ हेर्नु जरुरी छैन, पछाडि झन् कोही कोही त फर्की फर्की हेर्नेहरू पनि हुन्छ, त्यस्तो नगर्नु प्लिज है गाइज। अगाडि हेर्ने, आफ्नो पेस मेन्टेन गर्ने, राम्रो पोस्चर चाहिँ एकदम राम्रो हुनु पऱ्यो क्या गाइज। पोस्चर जति राम्रो हुन्छ, जिउ यसरी लिन गरेपछि चाहिँ अझ त्यति स्ट्राइड, खुट्टाको लेन्थ क्या स्ट्राइड अगाडि राम्रो बढाउनु सकिन्छ होइन, जति राम्रो पोस्चर भयो त्यति बेटर हुन्छ। सो दायाँ बायाँ अगाडि पछाडि त्यस्तो त्यो हेर्ने के नगर्नु, अगाडि एउटा टार्गेट बनाउनु, पक्का फोकस भएर चाहिँ त्यहीँ कुद्नु होला है। So alright guys, this is it होइन। सो यो थियो बेस्ट एक्सर्साइजेस र टिप्स एन्ड एडभाइस जुन चाहिँ तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ होइन आफ्नो टाइम इम्प्रुभ गर्नुलाई। सो अब चाहिँ तपाईँहरूको पालो हो, यो एक्सर्साइजेसलाई चाहिँ एकदमै इफिसियन्टली एफोर्ट लगाएर चाहिँ फलो गर्नु होला, एकदम इफेक्टिभ हुन्छ। र जहिले पनि कुद्दाखेरि चाहिँ अलिकति खतराहरूसँग कुद्नु होइन, अझ पुस गर्ने एउटा बानी बस्छ है। जहिले त्यो लोहरूसँग कुदेर हुँदैन, अलिकति खतराहरूसँगै कुद्नु, मान्छे खतराहरूसँग बसेपछि खतरा हुने हो क्या, त्यो फलो गर्नु। अनि साथसाथै अब गाइज डोकोले पनि अब एकदमै हेल्प गरिरहेको हुन्छ, डोको रनले पनि 2 किलोमिटरमा इम्प्रुभ गर्छ, हेल्प गर्छ, किनकि त्यो वेट ट्रेनिङ हो होइन, वेट बोकेर कुदिरहेको हुन्छु। तर अब डोकोले मात्रै हुन्छ भन्ने हुँदैन। सो यो टाइपको एक्सर्साइजेसहरू चाहिँ बेस्ट हो 2 किलोमिटरको लागि। If you like this video guys, please do like, share and subscribe. कमेन्टहरू पनि गर्नु, what's your 2 kilometer timing comment गर्नु होला अहिले होइन, र सेयर गर्नु आफ्नो साथीहरूसँग जसले चाहिँ फाइनल सेलेक्सनको लागि ट्रेनिङ गर्दै हुनुहुन्छ है। र अर्को भिडियो चाहिँ के बारेमा बनाउनु भनेर कमेन्ट गर्नु सक्नुहुन्छ। Until then, train hard and train smart है भन्दै see you guys on my next video.